सभापतिज्यूले जुन प्रतिबिम्ब उहाँले प्रयोग गर्नुभयो त्यो चाहिँ विशुद्ध म कुनै पनि शक्ति सञ्चयको लागि म चाहिँ देशको लागि अहित हुने काम कहिले पनि गर्दिन। मैले कुनै पनि दललाई, कुनै पनि व्यक्तिलाई मैले उत्तर दिनु छैन, मैले इतिहासलाई उत्तर दिनुपर्ने अवस्थामा म अहिले जो उभिएको छु, त्यही भएर यो देशका मुहार चेन्ज गरेर म मेरो नाम सधैँका लागि इतिहासमा लेख्न चाहन्छु भन्ने जुन त्यो खालको एउटा भाव पार्टी सभापतिमा देखिन्छ, त्यसले गर्दाखेरि मैले हिजोको त्यो बिम्बलाई पनि त्यो ठुलो त्यागको रूपमा चाहिँ मैले हेरिरहेको अवस्था छ।
रवि लामिछाने जुन कालकोठरीमा हुनुहुन्छ, सायद इतिहासका पानामा भोलि लेखिनका लागि, उहाँको नाम लेखिनका लागि, जसरी अहिले नेल्सन मण्डेलाका बारेमा एउटा इतिहास बन्यो, उहाँ 28 वर्ष जेल जीवन बिताउनु भयो, त्यस्तै गरी अब पाउने पुस्ताले रवि लामिछानेका बारेमा पढ्नका लागि यो जेल जीवनको यात्रा भइराखेको छ। साथी हो, यसमा हामी आत्तिनु पर्दैन, एउटा सुगम दिन आउँदैछ, उज्यालो दिन आउँदैछ भनेर त्यतिखेर भनेको थियो, त्यो दिन पाइएको छ। यद्यपि त्यो दिनले आज एउटा उज्यालोको सङ्केत पनि गरिराखेको छ र अहिले यो ठुलो विशाल आकार भयो। हिजो रवि लामिछानेले एकजना, दुईजना, तिनजना, पाँचजना गरेको जोडेको पार्टी अहिले हेर्दै गर्दा तपाईँहरूले यहाँको माहौल हेर्नु, यो देख्दै गर्दाखेरि अत्यन्तै सायद आज पार्टी सभापति पनि यो मासलाई देख्दै गर्दा, यो उपस्थितिलाई देख्दै गर्दा अत्यन्तै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। डिपी अर्याल उहाँको पार्टीप्रतिको योगदान अत्यन्तै हामीले मिस गरिराखेका छौँ, सम्झेका छौँ प्रत्येक पलमा। यो मञ्चमा यतिखेर हामीले देख्न पाएको भए हुन्थ्यो, होइन? मुसु मुसु हाँसेर बसिराख्ने, उहाँको उपस्थिति नै शालीनताले नै सबैलाई मन्त्रमुग्ध पार्ने त्यो व्यक्तित्व त छँदै थियो। तथापि पार्टीमा उहाँले अरू क्याडरहरू पनि स्थापित गर्नुभएछ, होइन, अरू नेतृत्व पनि स्थापित गर्नुभएछ भन्ने चाहिँ लाग्छ।
आज तपाईँहरूको एक्कासी स्थगित भयो नि, के कारणले होला यो?
यो कारण अहिले देखिएको कारण भने चाहिँ प्रतिनिधिहरूको हकमा जुन लिस्ट अथवा प्रतिनिधिहरूको नामावली जुन प्रकाशित हुनुपर्ने थियो त्यसमा केही दाबी विरोधहरू परेको छ। त्यस विषयमा निर्वाचन आयोगले कुनै आवश्यक निर्णय गर्नुपर्ने र त्यसको लागि केही सम्बन्धित समय लाग्नुपर्ने अवस्था देखियो भन्ने कुरा जानकारीमा आएको छ। त्यही बमोजिम चाहिँ अहिले स्थगित गरिएको भन्ने जानकारी आएको छ।
भोलिबाट पुनः सुचारू हुन्छ फेरि।
हजुर, भोलिबाट पुनः सुचारू हुन्छ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
पार्टी सभापति हिरासत हुँदै आज यो स्थानसम्म आइपुग्दाखेरि हिजोबाट तपाईँहरू 4 वर्षमा लाग्दै गर्दा कस्तो हुँदो रहेछ त्यो विगत सम्झिँदाखेरि?
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
पक्कै पनि हिजोको त्यो समय जुन बेला पार्टी सबैभन्दा लोएस्ट मोमेन्टमा थियो, त्यतिखेर म पनि यो देशमा पुरातन राजनीतिक शक्तिबाट कुनै पनि खालको परिणाम आउन सक्दैन, समृद्धि आउन सक्दैन, यी नारामा मात्रै सीमित हुन्छन् भन्ने मैले पनि त्यो निष्कर्ष निकालेर त्यो अवस्थामा पार्टी नै जब के भन्ने, पार्टीका सभापति रवि लामिछाने हिरासतमा होइन कि पार्टी नै हिरासतमा भएको अवस्था हुँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर यसलाई सर्वोत्कृष्ट पार्टी बनाउनुपर्छ भन्ने जुन मैले पनि तत्कालीन अवस्थामा चाहिँ एउटा भिजन देखाएको थिएँ, त्यो कुरालाई चाहिँ गएको निर्वाचनमा जनताले अनुमोदित गरिदिनु भएको छ। मैले देखेको विचारलाई अथवा भनौँ नेपालीले देखेको विचारलाई, यस वैकल्पिक राजनीतिक धारलाई जुन सबैले मन पराइदिनु भएको छ, यसबाट अहिलेसम्म आइपुग्दै गर्दाखेरि पहिलो महाधिवेशन हुनुभन्दा अगाडि नै हाम्रो राजनीतिक दल यति ठुलो, यति विशाल भएको छ कि हामीले सबैलाई केन्द्रीय सदस्यमा पनि अटाउन सक्ने अवस्था भएको छैन। पदाधिकारीहरूमा पनि त्यस्तै हामथाप भइरहेको अवस्था देख्दैछु। त्यसले गर्दाखेरि मलाई एकदम खुसी पनि लागेको छ र केही कुराहरूमा जस्तो हाम्रो पार्टी पनि वैचारिक रूपमा केही स्पष्ट आओस् अथवा नेतृत्वको लागि मात्रै लडाइँ नहोस्, पदाधिकारीको लागि मात्रै पनि लडाइँ नहोस्, केही खालको यो समाजलाई र देशलाई केही खालको योगदानै गर्न सक्ने गरेर अगाडि बढोस् भन्ने कुरा पनि आजको महाधिवेशनले दियोस् भन्ने चाहिँ मैले अपेक्षा पनि गरिरहेको छु।
हिजो पार्टी सभापति रवि लामिछानेले त्यो भाषण गर्दै गर्दाखेरि त्यो एउटा फुटबल भन्नुभएको थियो, मेरो खुट्टामा आयो भने पनि म पास गरेर बालेन समक्ष पठाउँछु भन्नुभएको थियो, त्यसको आश्रय चाहिँ के हो खास?
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले पटक पटक भनिरहनुहुन्छ, यस्ता प्रतिबिम्बहरू उहाँले प्रयोग गरिरहनुहुन्छ। कहिले उहाँले फुटबल, अहिले त फिफाको पनि समय छ होइन, वर्ल्ड कप चलिरहेको छ, कदम कदाचित त्यो बल मेरो खुट्टामा आयो भने पनि म मेरा मित्र बालेन्द्र शाहलाई पास गर्नेछु र गोल हान्ने जिम्मेवारी उहाँको नै हो भनेर चाहिँ जुन भनिरहनु भएको छ र त्यो खालको त्याग तपस्या उहाँले जुन देखाइरहनु भएको छ, जुन चाहिँ नेपालको लागि साह्रै नै नौलो कुरा हो। हिजोको हामीले विगतको अभ्यास हेऱ्यौँ भने हामीले एउटै जेटका दुईटा फाइट पाइलटहरू पनि देख्यौँ, त्यसले देशलाई कहाँ दुर्घटनामा लयो भन्ने पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि सभापतिज्यूले जुन प्रतिबिम्ब उहाँले प्रयोग गर्नुभयो त्यो चाहिँ विशुद्ध म कुनै पनि शक्ति सञ्चयको लागि म चाहिँ देशको लागि अहित हुने काम कहिले पनि गर्दिनँ। मैले कुनै पनि दललाई, कुनै पनि व्यक्तिलाई मैले उत्तर दिनु छैन, मैले इतिहासलाई उत्तर दिनुपर्ने अवस्थामा म अहिले जो उभिएको छु, त्यही भएर यो देशको मुहार चेन्ज गरेर म मेरो नाम सधैँका लागि इतिहासमा लेख्न चाहन्छु भन्ने जुन त्यो खालको एउटा भाव पार्टी सभापतिमा देखिन्छ, त्यसले गर्दाखेरि मैले हिजोको त्यो बिम्बलाई पनि त्यो ठुलो त्यागको रूपमा चाहिँ मैले हेरिरहेको अवस्था छ।
रासोपाको यो गाडी कसरी चलिरहेछ, कसले चलाएछ?
हजुर
भन्न त प्रतिपक्ष दलका नेताहरूले यो नेपाली होइन विदेशी गोटी हो भन्छन्। तपाईँको बुझाइ चाहिँ के छ? तपाईँ त एमपी पनि हुनुहुन्छ।
हजुर हजुर। यस विषयमा हिजो हाम्रो पार्टीको महाधिवेशनमा खुला सत्रमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि यसलाई स्पष्ट पारिसक्नु भएको छ। जब आफ्नो पार्टी सरकारमा हुँदैन, आफूले हारालुच गर्न पाइँदैन, त्यसपछि अर्काको दल सरकारमा गयो कि एउटा कन्सपिरेसी थ्योरी क्रिएट गरेर विदेशीको दलाल सरकार भनेर भन्ने जुन अभ्यास छ, यो केही पनि होइन। यो बालेन र रविले गरेको परिवर्तनले गर्दा यो खालको जनतामा उमङ्ग आएको छ भनेर हिजो उहाँले पनि स्पष्ट रूपमा फरक दलकै सदस्यले भन्दै गर्दाखेरि त्यो कुरा पनि हामीले मनन गर्नुपर्छ होला। त्यही भएर त्यो कुरा विशुद्ध रूपमा यो कपोकल्पित कुरा मात्रै हो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बागडोर विशुद्ध रूपमा भन्ने भने वैकल्पिक राजनीतिलाई डोराउन भनेर अगाडि बढ्नुभएको र एउटा वैकल्पिक शक्ति निर्माण गर्छु भनेर अगाडि बढ्नुभएका श्रद्धेय सभापति रवि लामिछाने र पूर्व मेयर र अहिले हालका हाम्रा पार्टीका वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, यी दुईजनाले चाहिँ यो पार्टीलाई चाहिँ अगाडि लैजान्छु भनेर हिँडिरहनु भएको छ र उहाँहरूकै नेतृत्वमा चाहिँ हामी अगाडि बढिरहेको कुरा।
नमस्कार सबैमा, म जगदीश चन्द्र शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय प्रशिक्षण विभाग सदस्य। यतिखेर अहिले चितवन पुरै तातिरहेको छ, निर्वाचनमय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनका सन्दर्भमा अब दूरदराजदेखि देशको विभिन्न भूगोलबाट प्रतिनिधिहरू आउनु भएको छ। यो गर्मीका बीचमा पनि राम्रा प्रतिनिधिहरू छान्नुपर्छ भनेर धैर्य धारण गरेर यद्यपि तालिकाहरूमा हेरफेर भएको छ, समयमा निर्वाचन प्रक्रियाहरू तालिकाहरू सार्वजनिक भइराखेको छैन, यसलाई पनि सहेर हामी राम्रा प्रतिनिधिहरू छानेर मात्रै हामी घर फर्किनेछौँ भन्ने खालको भावना बोकेर अत्यन्तै एकताबद्ध भएर बसिराख्नु भएको छ। यो तमाम साथीहरूको यो शालीनताप्रति म नतमस्तक छु। विशेष गरी चितवनवासीका हिसाबले सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अर्कोतर्फ यतिखेर विवेक पुर्याउनु पर्ने बेला पनि आएको छ। अहिले हामी हाम्रा राम्रा प्रतिनिधिहरू छान्न सकेनौँ, आफ्ना मात्रै खोज्यौँ, हाम्रो मेरो मात्रै खोज्यौँ भने यसले के हुन्छ त भन्दा भोलि पार्टीलाई, देशलाई हाँक्नुपर्ने पार्टी र पार्टीलाई हाँक्ने नेतृत्व चाहिँ सक्षम हुन सकेन भने हामीले सोचेको जस्तो हामीले जुन एउटा सपना देखिराखेका छौँ, नेपाली नागरिकको सपना र समृद्ध राष्ट्र निर्माण गर्ने अभियान चाहिँ अधुरै रहन्छ। त्यसकारण अहिले विवेकको मत प्रयोग गरौँ। मैले चाहिँ विशेष गरी अहिले प्रशिक्षण विभागमा रहेर देशका विभिन्न ठाउँहरूमा पुग्दै गर्दा, प्रशिक्षणका अभियानहरू चलाउँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार दर्शनका बारेमा जानकार गराउँदै गर्दाखेरि अहिले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदमा रहेर आफूलाई सेवा गर्ने इच्छासहित आकांक्षी उम्मेदवारको रूपमा यहाँहरूको माझमा प्रस्तुत गरिराखेको छु। र बागमती प्रदेश भूगोलतर्फबाट मेरो केन्द्रीय सदस्य पदमा उम्मेदवारी रहने पनि एकदम हर्षपूर्वक जानकारी गराउन चाहन्छु। सबैसँग म प्रतिनिधि साथीहरूसँग चाहिँ यतिखेर मतका लागि पनि हार्दिक अपिल अभिनन्दनका साथ अर्पण गर्न चाहन्छु।
सर, यो केन्द्रीय सदस्यहरूको सूची लामो छ, त्यो भिडमा आफूलाई किन उभ्याउन चाहनुहुन्छ?
हजुर, सायद यतिखेर चाहिँ अब आकाङ्क्षित हुन पाइयो, राष्ट्रिय स्वतन्त्र पार्टी उन्नत लोकतन्त्रको अभ्यास गर्ने भनेर हामीले हाम्रो प्रस्तावनामै लेखेको वाक्यांशमा रहेर पनि यो हामी सबै प्रतिनिधिहरू सहर्ष मैदानमा उत्रिनका लागि त तयार छौँ। तथापि अब सबैले आफूलाई त अब्बल भन्न स्वाभाविक नै हो, तर मलाई के लाग्छ भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, मर्म, विधि सिद्धान्तमा रहेर एउटा विधि प्रक्रियाबाट चाहिँ हाम्रा गतिविधिहरू सञ्चालन हुनुपर्छ भन्ने पक्षको त्यो विचारको वकालत गर्ने एकजना अभियन्ताका हिसाबले पनि म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदमा हुनुपर्छ भन्ने मेरो दाबी छ।
मतदाताले पत्याउने आधार चाहिँ के छ यहाँलाई?
अब मैले चाहिँ अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर गरेका मेरा क्रियाकलापहरू, गतिविधिहरू र मैले प्रशिक्षणका दौरानमा उठान गरेका विचारहरू र यही नै पर्याप्त छ जस्तो पनि लाग्छ।
किन भोट हाल्ने?
धेरै मानिसहरूले, प्रतिनिधि साथीहरूले चिन्नु पनि भएको छ र यतिखेर हामीलाई जुन जुन मिडियाबाट साक्षात्कार गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, म पुलकित भावका साथ यहाँहरूलाई स्वागत गर्दै र पुनः मैले अपिल गर्न बाँकी रहेका मतदाताका बिचमा यो कुराहरू, सन्देशहरू पुर्याइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई अत्यन्तै अब अलिकति अब भावनासँग जोडिएको प्रश्न उठान गरिदिनु भयो। रवि लामिछाने हाम्रो पार्टीको सूत्रधार, एउटा नेपाली जनजनको आशादीप र उहाँलाई जतिखेर कालकोठरीमा राखिएको थियो, मैले चर्को भाषणहरू पनि गरेको थिएँ होइन, मानिसको रगत नै उम्लिने खालको भाषणहरू गरेको थिएँ। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई वाक्यांश याद छ, रवि लामिछाने जुन कालकोठरीमा हुनुहुन्छ सायद इतिहासका पानामा भोलि लेखिनका लागि, उहाँको नाम लेखिनका लागि, जसरी अहिले नेल्सन मण्डेलाका बारेमा एउटा इतिहास बन्यो, उहाँ 28 वर्ष जेल जीवन बिताउनु भयो, त्यस्तै गरी अब पाउने पुस्ताले रवि लामिछानेका बारेमा पढ्नका लागि यो जेल जीवनको यात्रा भइराखेको छ। साथी हो, यसमा हामी आत्तिनु पर्दैन, एउटा सुगम दिन आउँदैछ, उज्यालो दिन आउँदैछ भनेर त्यतिखेर भनेको थियो, त्यो दिन पाइएको छ। यद्यपि त्यो दिनले आज एउटा उज्यालोको सङ्केत पनि गरिराखेको छ र अहिले यो ठुलो विशाल आकार भयो। हिजो रवि लामिछानेले एकजना, दुईजना, तिनजना, पाँचजना गरेको जोडेको पार्टी अहिले हेर्दै गर्दा तपाईँहरूले यहाँको माहौल हेर्नु, यो देख्दै गर्दाखेरि अत्यन्तै सायद आज पार्टी सभापति पनि यो मासलाई देख्दै गर्दा, यो उपस्थितिलाई देख्दै गर्दा अत्यन्तै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। होइन, अब सम्माननीय भइसक्नु भएको छ हाम्रो पार्टी उपसभापति, तत्कालीन अब कार्यवाहक सभापति डिपी अर्याल, उहाँको पार्टीप्रतिको योगदान अत्यन्तै हामीले मिस गरिराखेका छौँ, सम्झेका छौँ। प्रत्येक पलमा यो मञ्चमा यतिखेर हामीले देख्न पाएको भए हुन्थ्यो होइन, मुसु मुसु हाँसेर बसिराख्ने, उहाँको उपस्थिति नै शालीनताले नै सबैलाई मन्त्रमुग्ध पार्ने त्यो व्यक्तित्व त छँदै थियो। तथापि पार्टीमा उहाँले अरू क्याडरहरू पनि स्थापित गर्नुभएछ होइन, अरू नेतृत्व पनि स्थापित गर्नुभएछ भन्ने चाहिँ लाग्छ आजको यो सन्दर्भ हेर्दै गर्दा।
हस्, धन्यवाद।
Thank you. जनगुनासो चाहिँ व्यापक प्रतिनिधिको के छ त भन्दा सकेसम्म धेरै मानिसहरू समेटिने खालको अलिकति पदहरू पनि एक पद भइदिए हुन्थ्यो होइन, एउटै पदमा एउटै व्यक्तिले धेरै पदहरू नलिए हुन्थ्यो भने चाहिँ यहाँ अहिले तपाईँ ग्राउन्डमा अरू साथीहरूको पनि भावना बुझ्नुभयो भने त्यो भावना मैले बुझेको छु, त्यो भावनाको म प्रतिनिधित्व पनि गर्दछु। एउटा त म त्यो पाटोबाट पनि अलिकति अगाडि बढिसकेको अवस्था छ। अर्को कुरा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जिम्मेवारी दिएर आजसम्मको सेवा गर्ने काम गर्ने जुन अवसर दियो, म त्यसमा खरो रूपमा उत्रिएको छु। म जहाँ गएको छु होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका विचार र दर्शन जानेर कन्फ्युजन भएको छ, ती कुराहरू चिर्न सक्ने क्षमता, ल्याकत, योग्यता मसँग भएका कारण पनि यतिको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आवश्यक छ भनेर आम साथीहरूले भन्नुभएको छ। धेरै साथीहरूले अगाडि बढेकोमा अहिले नै हार्दिक शुभकामना बधाई पनि दिनुभएको छ। तथापि यो चुनाव हो होइन, निर्वाचन हो, यो प्रक्रियामा म एकदम सहज ढङ्गले आफूलाई उपस्थित गराउँछु।
रासोपाले तपाईँलाई।